अब काठमाडौँ पोखराको यात्रा हाम्रो घरदेखि सुरु भयो। लगभग 10 बज्यो, भिडभाड बढ्यो चाबहिल चोकमा। खाँदाखाँद छ मान्छे, एकदमै भिड छ। हावा चेक। रिङ रोड सुधार गर्ने भनेर यो वसुन्धरा एरिया, गङ्गाबु एरियामा खनेको कति भयो, छैन अहिलेसम्म। भद्रगोल डाँडै डाँडा छ। ए माटो धुलो धुलो धुलो, पानी पऱ्यो धन्न यति रोकिएछ। नागार्जुन डाँडा पहाड। यही होइन तिम्रो उयो भनेको, कता घुमाउने भनेको?
सफारी।
कलङ्कीको अन्डरपास बाटो।
छैन रहेछ ट्राफिक कति।
कलङ्की आइपुग्यो।
जय शम्भु।
लो, नागढुङ्गा नपुगिकन पानी पर्न थाल्यो। पानी पर्यो, पानी पर्यो, बाटो दामी हुने भयो।
यतातिर पर्दो रहेछ। हाम्रोतिर चाहिँ पर्दैन।
पर्यो होला। पानी पर्यो है, पानी पर्यो। ठिकै छ, पानी पर्यो भने त मेरो बिरुवा नि मर्दैन। आमामा, कत्रो पर्यो पानी। पानी पर्यो, पानी पर्यो, पानी पर्यो। नागढुङ्गा आइपुग्यो। सिसी क्यामेरा यहाँ रहेछ। अब भ्याली छोडियो। टन्नै छ है सिसी क्यामेरा। होस गर्नु होला ड्राइभिङ गर्नेहरूले।
जय शम्भु, शम्भुनाथ की जय।
ओह्रालो लाग्यो।
अनि यहाँको खै त बोर्ड? यहाँको चाहिँ ठुलो बाटोको हिलो बनाउँदो रहेछ त फेरि। त्यो नौबिसेमा झर्नेमा अझ ठुलो भएन, नबनाएको रहेछ।
नौबिसेको बाटो आयो।
अनि
हो। खाना खानु पस्यो यतातिर। आयो खाना? जे होस् 4 बजे 5 बजे त पुगिन्छ पोखरा। हजुर। कपोरे खोर्सानी अब खाना आउँदैछ। चिकन होइन हामीले मागेको?
Chicken chicken chicken.
खाना आयो, चिकन खाना। अब खाने 2 बज्यो। आज एकदमै ढिलो भयो खाना। लन्च अरे यस्तो दिँदैछ चिकन खाना। त्रिशुली तरेपछि बेग्लै भाइब्स आइरहेछ है, बेग्लै पोखराकै भाइब्स आइरहेछ। पोखराको एकदम सुन्दर प्राकृतिक मनोरम दृश्य यहीँदेखि सुरु हुन्छ। हेर्नुहोस्, यतापट्टि मर्स्याङ्दी छ, यतापट्टि डाँडा छ। अब अगाडिको बाटो कस्तो छ थाहा भएन। मर्स्याङ्दी यो पनि गएर त्रिशुलीमा मिसिन्छ। अगाडिको बाटो कस्तो छ थाहा भएन, किनभने पोखराको बाटो मैले भिडियोहरूमा हेर्दाखेरि अस्ति नै तल थालिएको थियो, अब कस्तो छ। खैरेनी आइपुग्यो। यता भयो गोर्खा जाने बाटो, यता पोखरा, डुम्रे, दमौली, बेनी, मुस्ताङ सब यही बाटोबाट है। हेर्नुहोस् अब खैरेनी। अब डुम्रे बजार आउनु लाग्यो, आइपुग्यो भनौँ न। डुम्रे बजारमा चाहिँ बन्दै रहेछ। यतापट्टि त राम्रै ग्राभल स्याभल बनिसकेको रहेछ। यहाँ पनि अब 2-4 महिनामा सायद बनिसक्छ जस्तै छ यहाँको बाटो। यो अहिले पानी परेर खासै धुलो चाहिँ उडेको छैन, तर हिलो छ। ठिक ठिकै छ मौसम पानी परे पनि। यो डुम्रे बजार पनि धेरै चौडा देखिने भएको छ अब यसले गर्दाखेरि, बाटोले गर्दा। अब हामी पोखरातिर लाग्दैछौँ, दमौलीतिर लाग्दैछौँ। बसहरू खचाखच बसहरू। डुम्रे बजार
कहाँबाट कता निस्किने यो गाडी?
व्यापारिक केन्द्र हो यो एउटा। लमजुङको पहाडी भेग, बेसी सहर सबैलाई जोड्ने र इभन मनाङलाई पनि यसले जोड्छ। बन्दीपुर जाने गाडीको बाटो अडियन्सले आधामै छोडिदिन्छ।
कालो रातो रातो हेर्नु त कस्तो रमाइलो चट्टान पनि कलरफुल।
कस्तो कालो चट्टान हो। टप भएर त्यो गाडी
यहाँनिर जाम पर्यो, जाम पर्यो, जाम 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 जाम, वान वे परेको छ। अगाडि के भएछ थाहा भएन। जाम पर्यो, जाम जाम। कति बेर लाग्ने हो अब। त्यो माथि के हो के हो के हो? जेसिबीले माटो झार्दैछ। डाँडा छ, घर बनाउने हो कि बाटो खनेको थाहा भएन। ल हेर्नु त भिरमा डेन्जर डेन्जर डेन्जर। ल हेर्नुहोस्, अघि 3मा थियो, अहिले 1मा राखेर गरेको, फेरि 3मा। हेर्नु माटो भक्का भक झर्दैछ है। जाम पर्यो अनि एकछिन यसो बाहिर निस्केर हावा खाएको। पुतली हेर्नु न कति राम्रो है, आहा बसिरहेछ, कति धेरै पुतली रहेछ क्या यहाँ। माथि काम भइ नै रहेछ। के रोपेको रहेछ त्यो? धान त होइन, यो कोदो हो कि क्या हो? धान त्यस्तोमा रोपिँदैन, कोदो रहेछ, सुक्खा छ। गाडीको लाउलो आउँदैछ अझै। 0.75 घन्टामा खुल्ने अरे बाटो, जाम पर्यो।
त्यसलाई क्या ठोकाउँछ हेर त पछाडि के गर्दैछ।
के ठोकाएको छैन? खुल्यो खुल्यो बाटो खुल्यो है। अब झन्डै 1.5 घन्टामा खुल्यो। 0.75 घन्टा अलिक भएन, होइन होइन, 0.75 घन्टा। ए धुलो केही पनि देखेन, केही पनि।
अहिलेको मान्छेले भनेको ठिकै रहेछ।
ग्राभल हो कि पिच हो मैले चिन्नु सकिनँ, पिचै रहेछ। 10 मिनट जाम, फेरि खोल्यो, फेरि हिँड्यौँ। बस पार्क दमौली आइपुग्यो है अब। दमौली,
म त त्यस्तो बिच आउँदैन कि अरे।
दमौली बजार, दमौली बजार धुलोले छोपेछ।
अपुई यस्तोमा त को बस्छ। म दमौलीसम्म पुरा पिच दामी होला सोचेको थिएँ, होइन रहेछ।
व्यापारिक तथा प्रशासनिक केन्द्र तनहुँ। यहाँ चाहिँ केही पनि गरिएको छैन, बाटो एक्सटेन्सनको काम। पुरानै बाटो छ, पुरानै यथास्थिति छ, जस्ताको तस्तै छ। बाटो एक्सपेन्सन हुँदै गएपछि सायद यसको त चौडाइ त निकै ठुलो छ, माथिको निकै राम्रो देखिन्छ। अहिले चाहिँ एकदमै उबडखाबड। वेस्ट बेङ्गालको गाडी कुद्दैछ अगाडि, इन्डियाको गाडी कुद्दैछ।
ठ्याक्क त्यो पुल आएपछि चाहिँ मलाई अलि पोखरा आएको फिल हुन्थ्यो क्या पहिला पहिला।
पोखरामा इन्डियन टुरिस्टहरू टन्नै छ।
त्यही पुल होइन आएपछि पोखरा आउने।
कति छ, 1 घन्टा 1.5 घन्टा छ अझै।
के को पुल पो हो यो?
खोला यो चाहिँ लमजुङ कता कताबाट हुँदै हुँदै आउने खोला हो। यताबाट पहिला पहिला यो बाटो यता नबन्दा लमजुङबाट हिँडेर आउने बाटो पनि यतातिर पनि हुन्थ्यो छ अरे भनेको सुनेको छु। यो चाहिँ पुल, यो पुल पनि सायद एक्सपेन्सन होला। नदी खोला कट्यो। यही हो हामीले मासु किन्ने सुँगुरको।
आइसक्यो रुचि जाने ठाउँ?
आएको छैन।
अनि यहाँ आउँथ्यो मासु किन्नु।
नजिकै हो। दुलेगौँडा, दुलेगौँडामा यो आधा बाटो राम्रै बनेछ दुलेगौँडामा। यहाँ धमाधम यो जेसिबीले काम गर्दैछ। सानो सानो जाम जस्तै छ। दुलेगौँडा। काम एकदम द्रुत गतिमा भइरहेछ।
पिच हुन आँटेको रहेछ है। हुन आँटेको होइन, हुँदै रहेछ। पर्सि चालु हुन्छ।
फटाफट काम भइरहेछ, फटाफट। गजबले काम भइरहेछ यहाँ चाहिँ। उस, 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 उस। कोत्रे आयो, कोत्रे। कोत्रे पछि तल्लो गगनगौडा आउँछ। डाँडामाथि घर, डाँडामाथि घर त्यो बाक्लै छ। कोत्रे बजार कट्यो। कोत्रे पुल, कोत्रे खोला, यो पनि धेरै गहिरो खोला छ, सेती जस्तै, माथिबाट देखिँदैन। तनहुँ जिल्ला कटिसक्यो, अब हामी कास्की जिल्लातिर पसिसक्यौँ। आइपुग्यौँ तल्लो गगनगौडा बजार। यो पनि धेरै विकसित भइसकेछ। हामी चाहिँ नि यहाँबाट यता।
यताबाट बेगनास जाने बाटो, बेगनास ताल,
यताबाट गएको छ युट्युबहरू।
बेगनास ताल। तिनीहरू त्यताबाट गयो होला नि, थुप्रै बाटो छ। तालचोक यही हो पहिला अफिस।
यस्तो घर भएछ है, थिएन नि पहिला यस्तो।
धेरै घर बनिसकेको छ, त्यो धेरै।
पातलो त्यो अफिस मात्रै टक्रक्क देख्थ्यो।
यो अगाडिको घरहरू सबै नयाँ घरहरू यो।
अन्त टक्रक्क घर मात्रै अफिस बिरक्क थियो कि, अन्त कस्तो राम्रो भएछ घर यही घर।
तालचोक पोखरा महानगरपालिका नै हो यो पनि, तालचोक एरिया। पहिले लेखनाथ नगरपालिका थियो, अहिले पोखरा महानगरपालिकामा गाभियो। आर्मी ब्यारेक कटियो विजयपुर खोला नजिकको। अब यहाँदेखि चाहिँ हामी विजयपुर खोला झर्दैछौँ ओह्रालो पोखरातिर जानको लागि। बाटो साँघुरो छ, पहिलाकै बाटो हो। यो विजयपुर खोलाको बाटोहरू अझ एक्सपेन्सन हुन यो एरिया बाँकी नै छ। सानो छ पुल, यो पुलमा केही भइहाल्यो भने छैन अर्को बाटो पोखरा छिर्ने।
त्यहाँबाट उसमा हेलिकप्टर।
आयो विजयपुर खोलाको पुल कटियो। अझ उता त पहिला काठको सानो थियो।
यस्तो होटेलहरू छैन हौ अहिले त।
घुम्ती आयो।
Welcome पोखरा भन्ने त्यो छैन।
अब चाहिँ पोखरा छिरियो, पोखराको चौथी एरिया, जहाँ पहिला अन्डरग्राउन्ड इरिगेसन हुन्थ्यो, त्यहाँ अहिले इरिगेसन सबै हरायो। अन्डरग्राउन्ड खेतीपाती केही पनि छैन, सबै घरै घर छ। अब यसकै उता पछाडिपट्टि दक्षिणपट्टि चाहिँ हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्ट छ। यहाँबाट देखिँदैन, तर यो साइडमा हो। हामी पोखराको बाटो मेन बजार लाग्दैछौँ, चौथी आइपुग्यो। गौडा एरिया विजयपुर खोलासम्म खासै पुरानै बाटो रहेछ। अब यहाँ चाहिँ फेरि बन्दैछ बाटो। घाँटीमा कफ जम्यो।
मेन सिटी भनेपछि यस्तो क्या, अलिक छिटो छिटो बनाउनु पर्छ नि त। यस्तो सिटीलाई त उ गरेको यस्तो छ। योहरू पो भइरहेकै ठिक छ कि लुम्बिनी जाने रोडहरू छिटो छिटो बनायो।
पोखराको गेट आयो है, यो पुरानो गेट हो, कति वर्ष पुरानो भइसक्यो यो। पोखरा सर्दै सर्दै महानगरपालिका भइसक्यो। अब यति बेला यो गेटको काम छैन, हिस्टोरिकल प्लेस भइसक्यो यो। अमरसिंह चोक आयो। अब हामी चाहिँ लेक साइडतिर जान्छौँ होला कुनै होटलमा। होटल बुक गरेको छैन, अब त्यहीँ गएर खोज्ने हो, के हुन्छ थाहा छैन। आइपुग्ने ठेगान थिएन, त्यो भएर होटल बुक नगरेको। पोखरा स्टेडियम,
चाइनाले नै बनाइदिएको रहेछ जहिले पनि।
चाइना पुल आयो पोखराको सेती नदीमाथि। यता स्टेडियम अझै धमाधम राम्रो बनाउँदो रहेछ पोखराको चाइना पुल। अब पृथ्वी चोकतिर पुग्न लाग्यौँ। पृथ्वी चोक भनेको एकदम हसल पसल, एकदमै धेरै ट्राफिक हुने ठाउँ हो पोखराको। पृथ्वी चोक, महेन्द्र पुल, अनि सिधै गयो भने हुन्छ, यताबाट पनि यतैबाट जाउँ न, जरेबरबाट।
हाल्छु।
ए उसमा के अरे फेवाताल के अरे लेक साइड।
लेक साइड।
यता चाहिँ न्यु रोड भयो, उतातिर न्यु रोड।
ए न्यु रोडमा त हो नि, बिनाको उसको घर
कसको हो?
जेठाजु होला नि।
अब कट्यो, अब सिर्जना चोक आउँछ, त्यसपछि जरेबर हुँदै हामी लेक साइडतिर लाग्छौँ।
त्यस्तो रहेछ माथि पुल, आहा राम्रो रहेछ, देखेको थिएन मैले।
ब्रिज छ, थुप्रै भयो त बनेको।
यहाँ आउँदा त कहाँ कहाँ आएको जस्तो लाग्यो क्या, दामी रहेछ त यता। अनि खै त ट्राफिक छैन, लाइट
आज लाइट थियो खै थाहा छैन। 0 किलो आइयो, 0 किलो एरिया।
खै लेक साइडै हो।
कहाँ उतादेखि बायाँतिर जानुपर्छ। चर्क भयो, घाम त आँखैमा आएको छ।
छि भने यहाँ आँखामा आएर मलाई डर लाग्यो।
यताबाट हो बागलुङ जाने बाटो, बस पार्क। अब लगभग हामी लेक साइडको नजिक नजिक आइपुगिसक्यौँ।
कस्तो राम्रो लागेको नि
राम्रो छ नि पोखरा त, त्यसै मैले नम्बर वानमा राख्छु त नि।
बाटो जस्तो बनाइदिएर त विदेशी बनाइदिएछ दामी।
यो त पहिल्यै बनेको,
फोर लेनको
यो पहिलादेखि थियो। लेक साइड नजिक आइपुग्यो, जरेबर एरिया आइपुग्यो। अब यहाँदेखि चाहिँ होटलहरू हेर्नुपर्छ। कार वासमा गाडी धुनु दिएर कफी खानु पसेको, बत्ती नै रहेनछ। अब धोइसक्यो होला गाडी, अब जाने। 16 Pokhara village, hotel Pokhara village suite यस्तो छ है। यसो हेर्नु यहाँबाट चट्ट बाल्कनी छ, यसरी ठ्याक्क यहाँबाट चाहिँ भ्युज हेर्न पाइन्छ है। लेक साइडमा हो पोखराको। अब हामी खाना खाने हिँडेको बगरकोट हो, हाम्रो चाहिँ बगरकोट हो, पोखराको लेक साइड। यस्तो छ कि अब बगरकोट। अब थाली खाने बेला आयो, डिनर थालेको।